मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
रवि लामिछानेप्रति नि युवाहरूले आस्था बोकेका छन्, अब नबोकेको होइन, बोकिरहेका छन्। अब तपाईँको राजावादीहरूदेखि लिएर सबैले समर्थन गरेकै छन्।
हिजोको दिनमा ऊ चाहिँ तपाईँको गृहमन्त्री हुँदाखेरि भएर चाहिँ अब उसले फाइलहरू खोल्न खोज्दाखेरि नै चाहिँ अब परिणाम आएको छ, त्यही परिणाम हो यो।
अब उसलाई फसाइएको छ भने फसाउनेले सजाय पाउनुपर्छ, उसले न्याय पाउनु।
केही देशमा गर्ने मान्छेलाई गर्न दिन नखोज्दा पनि अब रविका पक्षमा यिनले सडकमा नआइकन त केही विकल्पै छैन के। सरकार भने तपाईँको एकतन्त्र हो के, होइन?
अँ
यो गणतन्त्र भन्दा गाडतन्त्र हो के, गणतन्त्रै होइन यो गाडतन्त्र हो।
अँ ठिक हो। होइन।
देशको लागि काम गरोस्, उसले केही गर्न खोजेको थियो, फाइल खोल्न खोजेको थियो, अब उसलाई समात्यो।
हजुर
अब त्यस्तै हो, राम्रो काम गर्नेलाई देशमा टिक्नै दिँदैनन्। अब तपाईँको
हजुर।
भोट कति आएको, भोट गर्ने ल हेर्नुहोस्, त्यो क्रेज त्यो आउने रहेछ। जुन यो अहिले पछिको उपनिर्वाचनमा काठमाडौँबाट वडा अध्यक्षमा जितेन भने होइन, रवि लामिछाने हिजोको दिनमा उनले तपाईँको सञ्चार माध्यमबाट दिएको तपाईँको जनतालाई होइन, त्यही राम्रो काम गरेर त उनलाई आज चाहिँ वाइ तपाईँले भने जस्तो माहौल छ नि त एउटा।
अँ
केही नगरिकन आएकालाई त्यसै म भोलि तपाईँको म केही समाजमा केही नगरिकन उठाउँदा कसले चिन्छ, कसले के गर्छ, गर्दैन नि हो।
किन?
त्यस्तै हिजोको दिनमा उसले केही योगदान पुऱ्याएको थियो र आएको थियो पनि, आए पनि, बने पनि।
उम्,
अब यति विडम्बना के भयो भने उसले अब हिजोको दिनमा चाहिँ अब हो भ्रष्टाचार गरेको थाहा छ, ऊ त हिजोको संसारमा उसँग त हरेक चिज हुन्छन् होइन।
अँ अँ
त्यही भएको हिसाबले अब उसले फाइल खोल्छु फाइल खोल्छु भन्यो।
रवि लामिछानेलाई मुद्दा गरेको छ, अब त्यसमा नि ऊ दोषी छैन भने उसले न्याय पाउनुपर्छ।
हजुर।
त्यही भएर उसको नि राम्रो छानबिन होस्, फसाइएको रहेछ भने उसले न्याय पाओस्।
रविलाई चाहिँ तपाईँको अस्ति अब घरमै देखिहाल्नु भयो नि, यो चाहिँ अब तपाईँको सरकारको अलिकति ओलीतन्त्र भनौँ न, अब सरकारका ठुला दलहरूको चाहिँ यो घमण्ड युवालाई चाहिँ अगाडि बढ्नलाई अब दिँदैनन् कि तपाईँको।
हजुर।
त्यही भएर देशमा हामीलाई राजनीति गर्नु नै छैन।
त्यो नेपाल विकास गर्छु भन्यो भने उसलाई लगेर सिधै जेलमा हालि नै हालेका छन् है। देख्नु भएको छ, अब हिजोको दिन रवि लामिछाने बालेनलाई नि एम्बुलेन्स के के केस हाल्न खोजे भन्ने सुनेको थिएँ।
रवि लामिछानेलाई तपाईँले जेल हाल्यो भन्नुभयो, अब त्यो हिसाबले अब उसलाई गरेको अब यो तपाईँको के भन्ने हो, यो सबै ओलीतन्त्र हो।
राजनीतिक प्रतिशोध भनिरहेछन् होइन?
अब युवालाई अलिकति अगाडि बढाउनुपर्छ भन्नेलाई चाहिँ अब तपाईँको यो बुढापाकाले दिँदैनन् जस्तै छ।
हजुर हजुर।
हामी नेपाली जनतालाई तपाईँको माहौलले गर्दा मात्रै भोट आउँछ, नोट नभए भोट आउँछ त हजुर?
नोट लिने अर्कोलाई भोट हाल्ने यस्तो गर्नु पऱ्यो नि त बुद्धिमान जनताले। त्यो लिएको नोट पनि भ्रष्टाचार गरेर कमाउन्, त्यो त आफूले खर्च गरेर केही हुँदैन।
हेर्नुहोस्, भोलि त्यही नोट लिएपछि हामीलाई उनीहरूले 1000-500 दियो भने उनीहरूले हामीसँग त्योभन्दा भोलिको कति कैयौँ गुणा उठाउँछन्
उठाउँछन् तर नजिताउने नि त।
हो
नोट लिने, मासु भात खाइदिने, आफूले चाहेकोमा भोट हाल्ने।
होला।
त्यसो भए हजुरको वडामा नोट लिने, मासु भात खाने अनि काङ्ग्रेसलाई एमालेलाई भोट हाल्ने धेरै छन्।
गरिया
पहिलाका बुढापाका कस्ता छन् भने 1000 रुपियाँ दियो भने तपाईँको ए हाल्नुपर्छ है, खाएको नुन त गर्नुपर्छ भन्ने टाइपका छन्। ए यसले भत्ता बढाइदियो, यसलाई त हाल्नुपर्छ है भन्ने टाइपको छ। तर अब मेन चेन्ज गर्ने युवाहरू चाहिँ नेपालमा रहेन, गाउँ खाली नै भयो।
रहेन।
बुढेसकालमा हुन्छ नि, वृद्ध अवस्था छ, भोलिको दिनमा यसै जाने उसै जाने, कि देशलाई सकाउने सकाउनै खोजेकै हो मेरो विचारमा।
ए
देशलाई सकाएर अब छोड्यो भने तपाईँको छोड्दैनन्, हेर्नु छोड्यो भने सरकार छोड्यो भने त उनलाई छोड्दैन नि।
हजुर हजुर।
अब केही गर्ने छैन, अब विदेश गइन्छ कि 84मा अब सरकारले केही अब रोजगार दिन्छ भने म्यादी पुलिसमा जानु पर्ला एकचोटि, त्यसैको आशमा छु।
त्यो
जागिरका लागि त्यही नै एउटा सरकारबाट आश भनेको त्यही म्यादी प्रहरी हो। अब अर्को भनेको जनगणनामा खटाइएछ भने जनगणनामा हिँड्ने र त्यो म्यादी बाहेक मैले विकल्प दिएको छैन।
राप्रपाका ज्ञानेन्द्र शाहीले एक्लै सांसद तपाईँको सांसद भवन हल्लाइरहेछ नि त, हल्ला छैनन्, कतिखेर भुइँचालो आएर भत्किनु मात्रै बाँकी छ।
हल्लाइरहन् छन्।
यो भुइँचालो नि यसो केन्द्रबिन्दु, त्यही सांसद भवन केन्द्रबिन्दु बनाएर किन आएको जस्तो लाग्छ क्या मलाई त तपाईँको, बुझ्नु भएन हो। अनि थाहा हुन्छ क्या यिनीहरूले कहाँ बसेर चाहिँ तपाईँको चाहिँ टेबल ठटाउँछन्, कहाँ बसेर चाहिँ कराउँछन् हो, त्यही हेर्न मात्रै बाँकी।
सहयोग गरेका छन्, 70 करोड हिँडेका छन् होइन, जितेकै हालेका।
हिजोको दिन 70 करोड 70 करोड भन्नेले आज खुलेआम हिँडेका छन्, जितेकै छन्, जनताले भोट हालेकै छन्, आँखा चिम्लेर ड्याङ ड्याङ हालेकै छन्।
जनता चाहिँ के भएका जस्तो लाग्छ हजुरलाई? ड्याङ ड्याङ आँखा चिम्लेर भोट हाल्छन्, 70 करोड काण्ड आउँदा पनि।
जनता केही भएका होइन, नेताले नै यस्तो बनाएको।
राजनीति भन्दा नि लाजनीति हुन्छ नि, यो चाहिँ अलिकति नेताहरूले जनताप्रति
हजुर हजुर।
मेरो।
अलिकति देखाएको यो अलिकति आफू मानवता नै नभएको जस्तो देखाएको छौँ नि त हामीले। अब हिजोको दिनमा हामीले नै तपाईँको चाहिँ भोट हालेर जिताएर पठाएका चाहिँ आज तपाईँको हामीलाई पढाउने तपाईँको शिक्षकहरूले भर्खर अहिले तपाईँको म न्युज हेरेर आएँ, शिक्षा मन्त्रीले चाहिँ राजीनामा पाला। तपाईँको हिजो हामी पारस गुन्डा रुक्मिणी झुन्डा भनेर हिँडे हामी मै हो होइन। हो आजको दिन हामीले राजा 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 भने किन त राजा राजा भने भन्दा यी नेताहरूको देखेर
निर्मला को जुन बलात्कार पछिको हत्या भयो त्यसबारेमा आज अझैसम्म कति वर्ष भयो, त्यस विषयमा सरकारले कुनै चासो नदेखाएको हो कि?
हजुर हजुर हजुर
सरकार बाठो छ, इन्डियामा लुक्या मान्छे फ्याट्ट पत्ता लगाइदिन्छ 2-3 दिन होइन। अब त्यस्तो त्यस्तो घटना चाहिँ खोइ आजसम्म किन बाहिर ल्याउन नसकेको हो? अब त्यसबारेमा चाहिँ गन बस उनीहरूको सरकारबाटै मिलजुल भएको हो कि सरकारकै मान्छे हो कि ठुलै मान्छे हो कि के हो?
हजुर
अब सबै यो एकतर्फी मात्र शासन भयो।
ओलीतन्त्र भनौँ न सिधै हामीले बुझेको चाहिँ ओलीतन्त्रले चाहिँ गर्दाखेरि अब सरकारै उसैको छ। अनि अब त्यो हिसाबले चाहिँ तपाईँको राजनीतिमा अब शिक्षा मन्त्रीले नै राजीनामा दिनु भनेको त अलिकति
काम त गरेको छ, बारी खनेकै छौँ, हाता ठेला उठाएकै छौँ, काम गरेका छौँ, खेतमा लौका घिरौँला फलाएकै छौँ।
हजुर हजुर
ठ्याक्क टिप्ने बेला हुन्छ, गाईले नि गाईलाई दिएर सकिँदैन, लानुपर्छ, तल फाल्नुपर्छ, मलहाल्टामा हाल्नु।
के
आन्दोलन गर्नुपर्ने, विद्यार्थीलाई पढाउने एउटा शिक्षक होइन, तिनीहरूले पढाएका चाहिँ तपाईँको चाहिँ आज चाहिँ देश चलाएर बसेका छन्। त्यही शिक्षकको कुरा नसुनेर आज तपाईँको शिक्षा मन्त्री उसकै पार्टीको छ, तपाईँको राजीनामा दिनु परेको छ। योभन्दा विडम्बना हामीले के चाहिँ तपाईँको देख्नु। अब आन्दोलनमा गएर असुर ग्यास खाएर लट्ठी खाएर आएको होइन साथी हो।
त्यसै
हामीले एउटा बेलुन भरेर कास कसले बेलुन भर्न दिएर बेलुनमा हावा भरेर पठाएको व्यक्तिलाई एक दिन थुनामा राखेर कारवाही गर्न सक्छ भने तिनकुने घटना व्यक्तिकोदेखि लिएर तपाईँको सरकारी चाहिँ त्यत्रो क्षति गरेको छ। अब हामीले यो देशमा केका लागि के का लागि बस्ने भने के का लागि के गर्ने? तपाईँको हामी हरेक चिजमा भ्रष्टाचार, महँगी हेर्नुहोस्।
एउटाले राल्चु आयो, नयाँ स्रोत भनेका युवाहरू हुन्छन्, अब काम पा हुँदैनन्, देख्नुहुन्छ, काम पा हुँदैनन्।
हजुर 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 हजुर
अनि अब केमा भर्ती हुने भन्दाखेरि म्यादी प्रहरीमा भर्ती हुनुपर्छ। म्यादी प्रहरीमा भर्ती भएपछि अब आफ्नो वडामा बस्न पाइँदैन, अन्त अन्त गएर बस्नुपर्छ, उनीहरूले भोट हाल्ने कुरो भएन।
हजुर हजुर
अनि त्यस्तै छ, भएकाले नि भोट हाल्न पाएका छैनन् अलिअलि भएका।
बालेनले त अब तपाईँको स्वतन्त्र, उहाँ त स्वतन्त्र भइहाल्नु होइन। स्वतन्त्र रूपमा उहाँले अहिले काम गरिराख्दा तपाईँ हिजोको दिन देखिहाल्नु भने काठमाडौँ महानगरपालिकामा तपाईँको चाहिँ त्यस्तो भ्रष्टाचारको तपाईँको अख्तियारमा मुद्दा त्यहीँ तपाईँको भिडियो क्लिपदेखि लिएर बैठकको हरेक चिज छ होइन। घुस कमिसनका कुराहरूदेखि लिएर गर्दा पनि त हो युवाले एउटा चाह छ, ठिक छ, निष्पक्ष ढङ्गले एउटा चाहिँ तपाईँको नभइसकेका कर्मचारीलाई तपाईँको नियुक्ति दिन्छ, पठाउँछ, जान्छ बिना समय। हरेक चिजमा चाहिँ तपाईँको चाहिँ अब युवालाई अगाडि, युवालाई देशमा कसरी अगाडि बढाउने भन्नेतिर सोच छैन कि युवालाई कसरी बाहिर पठाउनु भन्ने सोचमा र राजनीतिमा आउन खोज्ने युवाहरूलाई कसरी चाहिँ जाकौँ, भोलिको दिनमा यिनीहरूले उठेर केही गर्लान् भन्ने हिसाबले मुद्दा लाउँ, मामिला लाउँ, कसरी हुन्छ फसाउँ भन्ने मात्रै चाहिँ सोचेर त्यही भएर युवालाई पनि अब खासै तपाईँको राजनीतिमा जाउँ भन्ने नै छैन।
मलाई त जहाँसम्म लाग्छ सरकार सबै इन्डियासँगै मिलेको छ।
अब युवा अब तपाईँको बालेन हेर्नु होइन, अब बालेनलाई नि त्यस्तै अब तपाईँको एउटा चाहिँ अख्तियारमा चाहिँ हालेर अब कताबाट हुन्छ कसरी हुन्छ यिनीहरूलाई चाहिँ मुद्दा लाएर भोलिको दिनमा 84सम्म यिनीहरूलाई नउठ्न दिने, किनकि मुद्दा लाएलाई त उठ्न पाएन। नेपालमा मात्रै होइन, अहिले तपाईँ बाहिरका युवाहरूले पनि त अब तपाईँको ओलीको देख्नु भएको छ तपाईँहरूले सामाजिक सञ्जालमा होइन, विरोध गरिरहेकै छन्।
तरकारीदेखि लिएर सबै इन्डियाबाट त आउँछ, नेपालमा के छ भन्नु त?
हजुर
नेपालमा भएको त सबै बेचिहाले नि, फ्याक्ट्रीहरू बालिहाले पहिलाका, अब टायर उद्योगहरू सबै बालिहाले, एमएफ र के के अप्पलोको टायर भनेका छन्, ऊ बेला टायर हालिन्थ्यो गोरखकालीको।
अँ अँ बालिहाल्यो। अँ
अब बेचेको मान्छेले बेचेको हो भन्दा मलाई कुनै अचम्म पर्ने कुरो छैन है।
युवा नेता
बेचेको उनीहरूले हो, हामीले बेचेको हो भने ठिक छ, सही भने।
हिजोको दिनमा तपाईँको आज तपाईँ तिनकुनेको घटना हेर्नु न, तिनकुनेको घटना हिजोको दिनमा यिनीहरूले गणतन्त्र के लिएर आयो?
तिनकुने घटना के घुसपेट भएको जस्तो लाग्छ हजुरलाई?
घुसपेट त त्यत्रो तपाईँ मिडियाहरूले त्यत्रो देखाइरहेछ त,
देखाइरहेको छ तर सरकारले सुनेन नि। न्यायिक छानबिन आयोग गर गर भन्दा भन्दा
सरकारले सुनेन होइन, गठनै गर्न चाहेन। कारण त्यही त सुन्नु न, हरेक चिजको तपाईँको समितिको तपाईँको घटना घट्दाखेरि त्यसको निष्पक्ष तपाईँको ढङ्गले चाहिँ
सुन्ने भएको सरकार सुन्ने भएको भए भने गर्नै पर्दैन थियो कुराहरू। सरकारले सुनिदिनु भएको भए आन्दोलन गर्नै पर्दैन थियो।
तपाईँको टुङ्गो नलाग्दाखेरि समिति गठन गर्छ होइन। तपाईँको हरेक घटनाको चाहिँ समिति गठन गर्छ भने तिनकुने घटनाको नगर्नुको कारण त्यसै छ।
उता पोखरामा बेलुन पड्केको गठन गर्यो होइन।
गठन गरे मात्रै होइन, त्यो बिचरा एउटा ग्यास हावा भर्नेलाई ल एक दिन थुनेर पनि आएछन्।
अलिकति आन्दोलन तताउँछन् भनेर रविन्द्र मिश्र जस्तो मान्छेहरूलाई नै लगेर जेलमा हालिसकेका छन् है।
हजुर हजुर हजुर
अब जुन स्टेजमा बोलिरहेछ उसलाई जेलमा हालिसकेका छन्, जो चाहिँ खुलेआम भ्रष्टाचार गरेका छन्।
झन्डा मुनि आउनलाई चाहिँ आग्रह गर्छु, किनकि यो पार्टीको तपाईँको हिजोको दिनमा यो पार्टीमा लागेर देखिहाल्ने आफै पार्टीको बास हुन लागिसक्यो होइन।
हो,
त्यो भएको हिसाबले पार्टीमा लागेर देश भन्दैन, ऊ आउनै पर्छ
आउनुपर्छ।
होइन। हामीले के भनेका छौँ, आओस् ऊ प्रधानमन्त्री नै बनोस् न।
हजुरकै क्षेत्रको गोकुल बास्कोटा, हजुर भोट चाहिँ कसलाई हाल्नुभयो त?
हजुर,
अनि त्यो गोकुल बास्कोटालाई जिताउनु भयो हजुरले?
भोट मैले गोकुल बास्कोटालाई हाल्ने भन्ने तपाईँसँग कुनै तथ्य छ र?
छैन, तथ्य छैन, तर जित्नुभयो नि त उहाँले।
भयो नि हाल्नुभयो भन्नुभयो।
होइन, अनि जित्नुभयो भन्न खोजे हो, हाल्नुभयो त भन्।
भोट त मैले यो वर्ष फर्स्ट टाइम हालेँ, तपाईँले अब जिताउनु भयो भन्नुभयो होइन।
हजुर हजुर।
न मैले एउटामा मात्र हालेर खाली गरेँ कि न हालिनँ कि तथ्य छैन नि। जिताउनु भयो भन्नुभयो, न बदरै भयो कि मेरो।